नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म दुर्गा भट्ट। प्रारम्भमा मूल खबर। 2017मा आइपिएस उत्तीर्ण कतिपय युवा अझै कोरिया जान पाएनन्। सरकारले पहल नगरेको युवाको गुनासो। डडेलधुरामा मल्चिङ प्रविधिबाट आलु खेती गरिँदै दुई सिजन आलु सहित अन्य तरकारी लगाउन सकिने। रुकुममा फस्टायो व्यावसायिक केरा खेती, थोरै श्रममा राम्रो आम्दानी हुने भएपछि कृषक आकर्षित। र स्वदेशी स्याउको व्यवस्थापनमा सरकार उदासीन, वर्षेनी स्याउकै लागि अर्बौं रुपैयाँ बाहिरिँदै। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको समीक्षा, अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र गतिविधिहरू अबको प्रस्तुतिमा। बाराको परसौनी गाउँपालिका वडा नम्बर 2 बेलहियाका कृषकले मखमली फूल खेतीबाट मनज्ञ आम्दानी गरेका छन्। पहिला तरकारी खेती गर्दै आएका कृषकले करिब 10 कट्ठा क्षेत्रफलमा मखमली फूल खेती गरेका छन्। तिहारमा भाइटिका र दीपावलीको लागि र सामान्य दिनमा सजावटको लागि फूल बेच्ने गरेका छन्। काठमाडौँ, नारायणगढ, हेटौडा लगायतका अन्य स्थानमा व्यापारी फूल किन्न खेतमै पुग्दछन्।
त्यसमा डेकोरेसनको लागि हामी सजावट गर्छौँ बिहा शादीको लागि। त्यस अरू मेरो कामभन्दा बढी हुन्छ त्यसलाई हामी बिक्री गर्छौँ, पार्टी आएर यहीँबाट लग्छन्।
कृषकले फूलको कारोबारबाट वार्षिक 3 देखि 4 लाखसम्म आम्दानी गर्दछन्। विशेष गरी मखमली फूल भाइटिकाको दिन बढी प्रयोग हुने भएकाले माग समेत बढेको छ। जनकपुरमा तिहारको अवसरमा देवी लक्ष्मीको मूर्तिको व्यापार बढेको छ। एकजना व्यापारीले दैनिक 200 देखि 300 सम्म लक्ष्मीको मूर्ति बेचेका छन्।
रोज धनतेरसदेखि लक्ष्मी पूजासम्म 3 दिनको व्यापार हुन्छ। एक दिनमा 200 250 भन्दा बढी मूर्तिसम्म बिक्री हुन्छ।
लक्ष्मीको मूर्ति बेच्न जनकपुरको चोक चोकमा दर्जनौं स्टल राखिएको छ। एउटा मूर्तिको मूल्य 200 देखि 400 रुपैयाँसम्म पर्दछ। पहिला लक्ष्मीको फोटो राखी पूजा गर्ने प्रचलन भए पनि पछिल्लो समय माटोले निर्मित मूर्ति पूजा गर्ने हुँदा व्यापार बढेको हो। पूर्वी पहाडी जिल्ला पाँचथर, इलाम, तेह्रथुम र ताप्लेजुङमा कृत्रिम फूलको मालाले बजार ढाकेपछि प्राकृतिक फूलले बजार पाएको छैन। कृत्रिम फूलले प्राकृतिक फूललाई विस्थापित गरेको पुष्प व्यवसायीको गुनासो छ। यो वर्ष पनि भारत र चीनमा बनेका प्लास्टिक र कागजका फूलले बजार ढाकेको छ। उत्पादित मखमली फूलको व्यावसायिक बिक्री केन्द्र नहुँदा उपभोक्ता कस्मेटिक पसलमा सजाइएका कागज र प्लास्टिक फूलमा लोभिएका हुन्।
यसलाई चाहिँ सरसफाइ गरेर फेरि पनि प्रयोग गर्न मिल्ने भएकोले मान्छेले टिकाउको लागि पनि र धेरै आकर्षण भएको कारणले पनि अहिले चाहिँ यो बजारिया फुलहरू गाउँमा उत्पादन गर्ने फुलहरूभन्दा पनि यो फुलहरूलाई चाहिँ धेरै मात्रामा चाहिँ।
आयातित कृत्रिम फूलभन्दा प्राकृतिक सयपत्री र मखमली फूलको प्रयोगलाई प्राथमिकता दिने हो भने नेपालको व्यापार घाटालाई केही हदमा भए पनि कम गर्न सकिन्छ। तराईका जिल्लाहरू पर्सा, जनकपुर, महोत्तरी, बारा, रौतहट र सुनसरीमा तिहारको सजावटका लागि केराको खम्बालाई प्रयोग गरिएको छ। प्रत्येक पसल एवं घरका अगाडि 4वटादेखि 10वटासम्म केराको खम्बा राखेर सजावट गरिएको छ। साथै अशोकका पातको पनि प्रयोग गरिन्छ। लक्ष्मी पूजाको दिन बुधबार रौतहटबाट ल्याएर वीरगञ्जमा 20 ट्र्याक्टर भन्दा बढी केराको खम्बा बिक्री भएको छ भने जनकपुरमा 50,000 भन्दा बढी केराको खम्बा बिक्री भएको छ। जोडीको 100 रुपैयाँदेखि 250 रुपैयाँसम्म केराको खम्बा किनबेच भएको छ। दाङको गढवा गाउँपालिका वडा नम्बर 3 खैरा गाउँका 40 घर परिवारको आम्दानीको स्रोत माटाका भाँडा बनेका छन्। पुर्खाहरूबाट सिकेको सिप बेचेरै उनीहरू आत्मनिर्भर बनिरहेका छन्। घैटा, ठेकी, हाँडी, पाला, गमला, खुत्रुके, मट्टे, कोसी लगायतका भाँडा बनाई जीविकोपार्जन गरिरहेका छन्। तर पछिल्लो समयमा उचित मूल्य नपाउँदा समस्या भएको उनीहरू बताउँछन्।
अब बजार व्यवस्था पनि छैन हेर्नुहोस्, धेरैको दाउरा पनि ल्याउनु पर्यो, पराल पनि किन्नु पर्यो। अब यो टाढै पर्छ हेर्नुहोस् माटो पनि।
कतिपय व्यापारीहरू भाँडा लिनका लागि घरैसम्म आउने गरे पनि जिल्लाका घोराई, तुलसीपुर, लमही, भालुवाङ लगायतका बजारमा पुगेर बेच्ने गरेका छन्। यसका साथै बुटवल, नेपालगञ्ज तथा काठमाडौँसम्म उनीहरूले बनाएको भाँडाहरूको माग हुने गरेको छ।
धरानमा प्रशस्त फूल उत्पादन भएपछि भारतीय फूलको कारोबारमा कमी आएको छ। गत वर्ष 1 लाख रुपैयाँसम्मको भारतीय फूल बिक्री गरेका धरान 2 का व्यापारीले यो वर्ष भारतीय फूलको व्यापारमा कमी आएको बताएका हुन्। यो वर्ष 80% स्वदेशी उत्पादनले धान्ने अनुमान छ। आर्थिक वर्ष 2074-75मा 2 करोड 25 लाख रुपैयाँको फूलको कारोबार भएको कृषि उपज बजार स्थलको वार्षिक तथ्याङ्कमा उल्लेख छ। आर्थिक वर्ष 2073-74मा 1 करोड 80 लाखको कारोबार भएको थियो। यो वर्ष करिब 3 करोडको कारोबार हुने अनुमान गरिएको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्। रिडी हाइड्रोपावर कम्पनीले चालु आर्थिक वर्षको प्रथम त्रैमासमा 96,70,000 रुपैयाँ नाफा कमाएको छ। कम्पनीले गत वर्षको यसै अवधिको तुलनामा 25 लाख बढी नाफा कमाएको हो। कम्पनीले गत वर्षको यसै अवधिमा 71,49,000 रुपैयाँ नाफा कमाएको थियो। कम्पनीले विद्युत बेचेर 1 करोड 54 लाख रुपैयाँ बराबरको आम्दानी गरेको छ। कम्पनीको चुक्ता पुँजी 50 करोड 10 लाख रुपैयाँ रहेको छ भने जगेडा कोषमा 4 करोड 26 लाख रुपैयाँ सञ्चित रहेको छ। हाइड्रोपावरको वार्षिक प्रतिशेर आम्दानी 7 रुपैयाँ 72 पैसा र प्रतिशेर नेटवर्थ 109 रुपैयाँ रहेको छ। आईसीएफसी फाइनान्सको चालु आर्थिक वर्षको पहिलो त्रैमासमा खुद नाफा 4 करोड 13 लाख रुपैयाँ पुगेको छ। गत वर्षको तुलनामा फाइनान्सको खुद नाफा 57.89% वृद्धि भएको हो। गत वर्ष फाइनान्सको खुद नाफा 2 करोड 61 लाख रुपैयाँ थियो। चुक्ता पुँजी 88 करोड 21 लाख रुपैयाँ रहेको फाइनान्सको जगेडा कोषमा 25 करोड 37 लाख रुपैयाँ सञ्चित छ। समीक्षा अवधिसम्ममा 8 अर्ब 52 करोड 30 लाख रुपैयाँ निक्षेप सङ्कलन गरेको फाइनान्सले 7 अर्ब 2 करोड 28 लाख रुपैयाँ कर्जा परिचालन गरेको छ। आरएमडीसी लघुवित्त वित्तीय संस्थाले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 7 करोड 9 लाख रुपैयाँ खुद नाफा गरेको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 1 करोड 32 लाख रुपैयाँले बढी हो। गत वर्ष 5 करोड 77 लाख रुपैयाँ खुद नाफा गरेको थियो। 79 करोड 93 लाख रुपैयाँ चुक्ता पुँजी रहेको आरएमडीसीको जगेडा कोषमा 1 अर्ब 35 करोड रुपैयाँ सञ्चित छ। यस अवधिमा कम्पनीले 5 अर्ब 90 करोड सापट्टि लिएर 7 अर्ब 14 करोड 75 लाख रुपैयाँ कर्जा लगानी गरेको छ। कम्पनीको प्रतिशेर आम्दानी 35 रुपैयाँ 51 पैसा र प्रतिशेर नेटवर्थ 269 रुपैयाँ 85 पैसा रहेको छ। सन् 2017मा कोरिया जान भाषा परीक्षा पास गरी सकेका नेपाली युवा कोरिया र नेपाल सरकारको नियम उल्लङ्घन गर्न थालेपछि बिचल्लीमा परेका छन्। कोरिया पीडित केही युवाहरू एभिन्युज खबरको बुटवल ब्युरो कार्यालयमा आएर आफ्नो गुनासो पोखेका छन्।
सामान्यत दक्षिण कोरियाले सन् 2007बाट नेपाली कामदारलाई उद्योग र कृषि क्षेत्रमा भित्र्याउने गरेर नेपाल सरकारसँग सम्झौता गरेको थियो। सम्झौता भए अनुसार नेपाल सरकारले सन् 2007बाट नै नेपाली कामदार दक्षिण कोरिया पठाउन सुरु गरेको थियो। दक्षिण कोरियाले विभिन्न 16वटा देशबाट विभिन्न क्षेत्रमा कामदार लैजाँदै आएको छ, तर नेपालबाट कामदार लैजाने नाममा कोरिया सरकारले नेपाली कामदारलाई विभिन्न बहानामा तनावमा राख्ने काम गरेको युवाहरूले गुनासो गरेका छन्। सन् 2017मा जान पाउने गरी भाषा परीक्षा पास गरियो, तर सन् 2018मा परीक्षा दिएकाहरू गइसके पनि उनीहरू अझै जान पाएका छैनन्।
पास भएर मेडिकल फिट भएर पनि हामीलाई चाहिँ प्रक्रिया अगाडि बढाइएन कि अनि हाम्रो 17को नलगिकन 18को चाहिँ प्रक्रिया सुरु गर्यो।
2-4 हजारको 50,000 नेपालीहरू कोरिया पुगेछन् भने 5 लाखको जिन्दगी चाहिँ हैन उनीहरूको फ्युचर चाहिँ धर्मरोमा परिरहेको चाहिँ मैले मान्छु।
कोरियाको भाषा परीक्षा पास गर्नका लागि गाउँबाट सहरमा झरी दिनरात कठोर मेहनत र लगानी गरी कोरियन भाषा अध्ययन गर्ने नेपाली युवा वर्गको जमात ठूलो छ। नेपालको परराष्ट्र नीति र नेपाल सरकारको कमजोरीका कारण भाषा परीक्षा पास गरेर शारीरिक रूपमा तन्दुरुस्त भएर पनि कोरिया जाने ग्यारेन्टी छैन।
पाँचवटा प्रक्रिया पास गरे हम, त्यसपछि त्यसले हामीलाई रोजगारको ग्यारेन्टी गर्न पर्ने हो, तर रोजगारको ग्यारेन्टी गर्दैन, गरेको छैन हामीलाई। तपाईँ ढुक्क अब यति भएपछि तपाईँ जानुहुन्छ भनेर उसले हामीलाई भन्न सक्दैन। किन?
सन् 2017मा कोरिया सरकारले नेपाली कामदारको ठूलो माग गर्यो। उद्योगतर्फ 4000 र कृषितर्फ 6200 गरी 10,200 कामदारको माग आयो र 12,000 भन्दा बढी कामदारलाई भाषा परीक्षा पनि गराइयो। तर उनीहरूमध्ये 50% मात्र कामदार कोरिया गएका छन्। सन् 2017को कामदार गएर नसकिँदै सन् 2018मा पुनः 8000 कामदार छनौट भएका छन्। यसले गर्दा यस अघिका कामदार ठूलो समस्यामा परेका छन्। EPS प्रणाली विधिसंगत नहुँदा हजारौं नेपालीहरूको सपना ओझेलमा परेको छ।
डडेलधुरा जिल्लामै पहिलो पटक मल्चिङ प्रविधिबाट आलु खेती सुरु गरिएको छ। भागेश्वर एग्रिकल्चर एन्ड लाइभ स्टक प्रालीले पहिलो पटक जिल्लामा मल्चिङ प्रविधिबाट आलु खेती सुरु गरेको हो।
जिल्लामा मल्चिङ प्रविधि पहिलो पटक प्रयोग गरिएको हो। यो प्रविधि प्रयोग गरेपछि आलुको उत्पादन बढ्ने विश्वास लिएको छ। पहिलेदेखि आलु लगाउने गरेको भए पनि तरिका पुरानो भएकाले लागत घटाउन र उत्पादन बढाउन यो प्रविधिको प्रयोग गरेको प्रालीका सञ्चालक दत्त राज अवस्थीले बताए।
यहाँ चाहिँ हामीले यो आलु सुपर जोनको सहयोगमा तपाईँको यो मल्ची सिस्टममा गएर आलुको उत्पादन पनि बढाउन सकिने अनि यसमा लाग्ने लागत चाहिँ घटाउन सकिने भएको हुनाले अब यो प्रविधि कस्तो हुन्छ भनेर हामी यहाँ विचार गरिरहेको।
माटोको ड्याङ बनाई मल्चिङ प्लास्टिकभित्र रोपेर गरिने यो खेती विकसित मुलुकमा सफल खेती प्रणाली मानिन्छ। खुल्ला प्रविधिभन्दा यसले उत्पादन तेब्बर दिने र कम परिश्रम गर्नुपर्ने भएकाले सजिलो भएको छ। आलु सुपरजोन मार्फत प्रविधि प्रदर्शन गरी यहाँका किसानका लागि स्रोत केन्द्रका रूपमा विकास गर्न खोजेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना आलु सुपरजोनले बताएको छ। प्लास्टिकको कारणले बिरुवाको फेदमा धेरै झार नउम्रिने, गोडमेल गर्नु नपर्ने भएकाले यो प्रविधि सजिलो हुने परियोजनाको भनाइ छ।
पहिलो फाइदा के गर्छ भन्दा झारपातलाई उम्रिन दिँदैन यसले। र दोस्रो फाइदा के गर्छ भन्दा जति चाहिँ हामीले यसलाई सिँचाइ दिन्छौँ, वास्तवमा यो थोपा सिँचाइबाट दिनुपर्ने हो, तर हामीले यसलाई चाहिँ सतही सिँचाइ दिन्छौँ र सतही सिँचाइबाट चाहिँ पानी चाहिँ माटोबाट चाहिँ आफै भित्र चाहिँ सरेर जाने हुन्छ।
अमरगढी नगरपालिका वडा नम्बर 1 को ठुलखालीमा करिब 70 रोपनी क्षेत्रफलमा व्यावसायिक रूपमा करिब 50 क्विन्टल भन्दा बढी आलु रोपेका छन्। 700 दाना PBS पूर्व मूल बिउ समेत रोपेका छन्। 3 महिनामा उत्पादन गरिने र एक सिजनमै राम्रो उत्पादन हुने लक्ष्य समेत लिएको छ। 3 जना प्राविधिक र दैनिक 20 देखि 25 जनासम्मले काम पाएको सञ्चालकले बताए। 2 सिजनमा आलु र तेस्रो सिजनमा तरकारी लगाएर उत्पादन बढाउने प्रालीको लक्ष्य रहेको छ।
एक सिजनमा लगभग 800 देखि 1000 कुइन्टल आलु फलाउने लक्ष्य रहेको छ र यसमा यो हाम्रो सुरुवाती हो। अहिले हामीले लगभग 80% खेतमा आलु रोपिसकेका छौँ।
5 जना सञ्चालकमध्ये 3 जना प्राविधिक रहेको र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना आलु सुपरजोन र कृषि ज्ञान केन्द्रबाट समेत प्राविधिक सहयोग भइरहेको छ, प्रालीका सञ्चालकले बताए।
हामी 5 जना सञ्चालकमध्ये 3 जना चाहिँ कृषि प्राविधिकहरू हामी यसमा दक्ष छौँ र थप चाहिँ प्राविधिक सहयोग चाहिँ हामीलाई यस कार्यक्रममा प्रधानमन्त्री कृषि आधुनिकीकरण आलु सुपर जोन र कृषि ज्ञान केन्द्रबाट चाहिँ हामीलाई प्राविधिक सहयोग चाहिँ भइराखेको छ।
यस क्षेत्रमा उत्पादन हुने आलुले जिल्लामा रहेको कोल्ड स्टोरका लागि सहज हुने र युवाहरूलाई व्यावसायिक बन्नका लागि उत्प्रेरणा दिएको उग्रतारा कोल्ड स्टोरले बताएको छ।
तरकारीमा जसरी हामीले यस क्षेत्रमै एउटा ठुलो कोल्ड स्टोरको स्थापना गरेका छौँ, खास गरी त्यसलाई पनि आलुकै बिउलाई राख्नको लागि, स्टोरेज गर्नको लागि त्यत्रो ठुलो कोल्ड स्टोर बनाएको।
प्राली मार्फत आगामी दिनमा भैँसी पालन, बाख्रा पालन र पोल्ट्री फार्म समेत सञ्चालन गर्ने योजना रहेको छ। व्यावसायिक रूपमा आलु खेती सुरु गरेसँगै जङ्गली जनावरको समस्या, सडक बाटोको समस्या र उचित सिँचाइको भने समस्या रहेको छ।
रुकुममा व्यावसायिक रूपमा केरा खेती गर्नेहरूको संख्या बढ्दै गएको छ। थोरै पुँजीबाट धेरै आम्दानी गर्न सकिने र अन्य अन्नबाली भन्दा श्रम कम गर्नुपर्ने भएका कारण कृषकहरू पछिल्लो समय व्यावसायिक केरा खेतीतर्फ आकर्षित भएका हुन्।
रुकुममा यसअघि सानो परम्परागत रूपमा घर छेउमा केरा खेती गर्दै आएका कृषकहरू आजभोलि व्यावसायिक रूपमा ठूलो क्षेत्रमा खेती गर्न थालेका हुन्। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका, मुसिकोट नगरपालिका, सानीभेरी गाउँपालिकामा पकेट क्षेत्रको रूपमा व्यावसायिक केरा खेती गर्ने गरेको पाइन्छ। रुकुम बाफीकोट गाउँपालिका 9 छिनखेतका कृषक कमला शाहीले धान उत्पादन हुने आफ्नो जग्गामा केरा खेती गरेकी छन्।
हामीले केरा खेती नै राम्रो होला भनेर सुखको लागि पनि अनि केही आम्दानीको लागि पनि हामीले केरा खेती गर्न लागेका छौँ।
पछिल्लो समयमा सदरमुकाम तथा अन्य बजार केन्द्रहरूमा केराको माग बढेपछि केरा खेतीतिर लागेको कृषकहरू बताउँछन्।
हाल रुकुममा भारतको रूपैडिया, नेपालगञ्ज र दाङबाट समेत केराहरू बजारमा आउने गरेका कारण बाहिरको केरा बन्द गर्ने र गाउँको केरा उत्पादनलाई सहयोग गर्न खेती गरेको उनीहरूको भनाइरहेको छ। पश्चिम रुकुम बाफीकोटका बलबहादुर शाहीले पनि यस वर्ष 500 केराको नयाँ बोट लगाएका छन्।
लगाए 800 बोटमा लगभग 300 बोट जति मरिसक्यो। अब त्यो ठाउँमा लोकल पनि हाल्नुपर्ने अवस्था आएको छ।
केरा कृषकहरू बढेसँगै अझै व्यवस्थित तालिम र लगानी गरेमा झनै राम्रो व्यवसाय गर्न सकिने उनीहरूको भनाइ रहेको छ। सरकारी स्तरबाट अनुदान, तालिम र अनुगमन गरे कृषकहरूको हौसला झनै बढ्ने रुकुमका कृषकको भनाइरहेको छ। अन्न बाली भन्दा केरा खेतीबाट तीव्र आम्दानी हुने उनीहरू बताउँछन्। त्यसकारण धान खेती तथा मकै खेती हुने जग्गामा समेत केरा खेती गर्ने कृषकहरू बढ्दै गएका छन्।
सरकारले स्वदेशमा नै उत्पादित स्याउको व्यवस्थापन र बजारीकरण गर्न नसक्दा वार्षिक अर्बौं रुपैयाँ स्याउ आयातमा बाहिरिएको छ। विदेशबाट आयातित स्याउ विस्थापित र स्वदेशी स्याउको व्यवस्थापन गर्न सके स्याउमा नेपाल आत्मनिर्भर हुने व्यवसायी बताउँछन्।
बजारमा नेपाली स्याउ कमै मात्रामा भेटिन्छन्, किनकि नेपालको अधिकांश बजार बाह्य मुलुकबाट आयात भएको स्याउले धानेको छ। विदेशबाट आयातित स्याउमा अखाद्य वस्तुको प्रयोग गरी आकर्षक र कृत्रिम स्वादसहित बजारमा बेच्न ल्याइएको स्याउले मानव स्वास्थ्यमा प्रत्यक्ष असर त परेको छँदैछ, नेपाली स्याउ समेत विस्थापित भएको छ। नेपालको हिमाली भेगमा प्रशस्त स्याउ उत्पादन हुन्छ, तर बजार नपाउँदा करोडौं मूल्य बराबरको स्याउ कुहिएको छ। यसतर्फ सरकारको ध्यान पुगेको छैन। नेपालमा उत्पादित स्याउलाई उचित मूल्यमा व्यवस्थापन गर्न सके आयातलाई विस्थापित गर्न सकिने व्यवसायीहरू बताउँछन्।
अलिकति हामीले त अहिले काठमाडौँ कति 5% पनि उगाउन सकेका छैनौँ होइन, तर पुरै सर्कल नै उगाउने भने जुम्ला कर्णालीको सबैमा उत्पादन हुन्छ होइन। यति उत्पादन हुन्छ कि हाम्रो देशलाई आत्मनिर्भर बन्छ।
व्यापारीले जुम्लाबाट 50 देखि 60 रुपियाँ प्रति किलोमा ल्याएर काठमाडौँमा प्रति किलो 120 रुपियाँदेखि 140 रुपियाँसम्म बिक्री गर्दै आएका छन्। बानेश्वरको मिन भवन अगाडि जुम्लाको स्याउ बेचिरहेका व्यापारी दिनेश खड्काले सरकारले जुम्लालाई स्याउ क्षेत्र घोषणा गरे पनि स्याउ व्यवस्थापनमा बेवास्ता गरेको बताए। यता उपभोक्ता पनि जुम्लामा उत्पादित स्याउ स्वादिलो र स्वास्थ्यवर्धक हुने बताउँछन्।
एउटा त खाँदा मिठो हुन्छ, अर्को कुरो यस्तो हुन्छ नि, यस्तोमा त्यहाँ मैनबत्ती के के लगाएको हुन्छ क्या अरू, यसमा हुँदैन, ओरिजिनल हुन्छ।
स्याउ खेतीबाटै जीविकोपार्जन गर्दै आएका किसानले बजार नपाउँदा स्याउ बोटमै कुहिएको छ। स्वदेशमा उत्पादन भएको स्याउबाट आत्मनिर्भर बन्न सक्ने सम्भावना हुँदाहुँदै पनि सरकारी व्यवस्था कहिलेसम्म?
डडेलधुरा जिल्ला तरकारी उत्पादनका लागि प्रदेश नम्बर 7 कै प्रख्यात जिल्ला मानिन्छ। जिल्लामा तरकारी उत्पादन राम्रो हुने भएपछि पछिल्लो समय यहाँका किसानहरू परम्परागत र निर्वाहमुखी खेती छाडेर व्यावसायिक तरकारी खेती गर्दै आइरहेका छन्।
जिल्लाको अमरगढी नगरपालिका 1 कुणका किसानहरू व्यावसायिक तरकारी खेतीबाट प्रशस्तै आम्दानी गर्न थालेको बताउँछन्। तरकारी बोकेरै बजारसम्म पुर्याउनु पर्ने र राम्रो मूल्य नपाए पनि एक सिजनमा 1 लाखदेखि 2 लाख रुपियाँ भन्दा बढी आम्दानी हुने गरेको छ। आफूहरूले गर्दै आइरहेको तरकारी खेतीबाट आर्थिक उपार्जनमा टेवा पुगिरहेको किसानहरूको भनाइ छ।
एक सिजनमा हामी हाराहारी हुन्छ 2-2.5 लाखसम्म।
डडेलधुरा जिल्लाका किसानहरूले तरकारी खेती गरिरहँदा रोग किराको संक्रमण र सिँचाइको उचित व्यवस्थापन नहुँदा समस्या भइरहेको उनीहरूले बताए। तरकारी बारीमा काउली, गोलभेडा, बन्दा लगाएको र सोही तरकारी बेचेर घर खर्च धान्ने र खानका लागि गहुँ चामल किन्ने गरेको स्थानीयले बताए।
रुपियाँले क्या रासन भर्दा गहुँ चामल भर्दै खाना हो। त्यो सागैले।
काउलीमा यस्तो रोगहरू लागेको छ नि, रोगहरू लागेर अब त्यो रोगको लागि न्यूनीकरण गर्नको लागि विभिन्न औषधिहरू दिएपछि होइन, किराहरू मार्नको लागि औषधि दिएपछि राम्रो हुन्थ्यो। सिँचाइको लागि हामीलाई यो समयमा पानी नपुगेको कारणले सिँचाइको अभावले गर्दा यो सुक्ने गर्छ क्या काउली।
तरकारीबाट आम्दानी हुने भए पनि ढुवानीका लागि समस्या हुने गरेको र औजारहरूको व्यवस्थापन अहिलेको आवश्यकता भएको छ। तरकारी खेतीलाई अझै व्यवस्थित गर्नका लागि प्राविधिक सहयोग समेत आवश्यक रहेको उनीहरू बताउँछन्। विशेष गरेर कुण गाउँमा सिँचाइको व्यवस्थापन हुन सके अझै सहज हुने स्थानीय कृषकहरूको भनाइरहेको छ।
बोझो बोकेर, डोली बोकेर, डोको बोकेर, कम्मरमा फेटा बाँधेर गएका छौँ। हामीसित औजार कुनै पनि औजार छैन होइन, कुनै समूहले पनि हामीलाई हेरेको छैन। अनि त्यो तरकारी लगाइसके पछाडि यहाँ हेरचाह गर्ने मान्छे छैन। त्यो डडुवा
कुण गाउँमा तरकारी उत्पादन गर्दाखेरि अरू त हामीलाई सबै सजिलै थियो, मेहनत गर्थ्यौँ। पानीको अभावले गर्दा, सिँचाइको अभावले गर्दा हामीलाई धेरै ठुलो समस्या परेको छ।
व्यक्तिगत लगानीमा आफूहरूले तरकारी खेती गरिरहेको र सडकको समस्या समाधान भएमा निकै सहज हुने स्थानीय महिला कृषक बताउँछन्।
पुग्न लागे भाटाभासी कन्नु टुटी घाँटी दुखी कसी आपत हुन्छ, रोड छैन, धो धो त पारे उहाँ मोरडा गाउँसम्म पुगाया हो।
किसानहरूले परम्परागत खेती छोडेर तरकारी खेती गर्न थालेपछि सहज ढङ्गले जीविका चलाइरहेका छन्। किसानहरूले अहिले काउली, बन्दा, गोलभेडा, फर्सी, भन्टा लगायतका तरकारी उत्पादन गरिरहेका छन्। विभिन्न समयमा लाग्ने रोग र किराको समयमै समाधान गर्ने, सिँचाइको व्यवस्था र कृषि सडक निर्माण जोडिदिने हो भने डडेलधुराका हरेक बस्तीहरू कृषि उत्पादनका लागि नमुना बन्नेछन्।
आजका लागि एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।